सबैजनालाई जय मसीह छ।
जय मसीह भाइ।
अब हामी थोरै समय प्रभुको वचनलाई हामी मनन गर्नेछौँ। कृपया तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो बाइबललाई तपाईँले खोलिकन प्रभुको वचनलाई ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछौँ। कृपया आउनुहोस्, कोरिन्थीको पत्रीमा आउनुहोस्, दोस्रो कोरिन्थीको किताब। एकजना कसैले मलाई बाइबल पढ्नको लागि तपाईँहरूले मद्दत गरिदिन सक्नुहुन्छ। दोस्रो कोरिन्थीको किताब कृपया 1 अध्यायमा आउनुहोस्। 2 अध्याय, दोस्रो कोरिन्थी 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको कृपया 11 पदलाई कसैले पढिदिनुहोस्।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
अब आउनुहोस्, हामी अर्को पद पनि पढ्नेछौँ। याकुबको पत्रीमा आउनुहोस्। याकुबको पत्री कृपया आउनुहोस्, 4 अध्यायमा आउनुहोस्। याकुबको पत्री 4 अध्यायको कृपया 7 पदलाई पनि पढिदिनुहोस्।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ।
हामी वचन विश्लेषण गर्नको लागि प्रभुसँग हामी सहायता माग्नेछौँ। कृपया तपाईँहरू सबैजना प्रार्थनामा बसिदिनुहोस्। जिउँदो परमेश्वर पिता, धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह दया कृपा भयो। आजको दिन युके बेरेकका लगायत यस स्काइप मार्फत जति पनि जोडिनुभएका तपाईँको प्रियजनहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर पनियल पोखराको तर्फबाट यस क्षुद्रलाई पनि प्रभुजी यो सेवकाईमा सहभागी हुन सहायता गर्नुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। गीत गाइसकेको छ, गीतद्वारा तपाईँको महिमा भएको हुन्। अब थोरै समय तपाईँ प्रभुको वचनलाई हामी मनन गर्न गइरहेको छौँ। वचनको भेद प्रकाश रहस्यलाई गहिरो गुप्त कुरालाई खोलिदिनुहोस्। वचनलाई बुझ्नको लागि हाम्रो हृदय, समझलाई, कानलाई, आँखालाई तपाईँले खोलिदिनुहोस्। वचन सुन्ने पढ्ने मात्र होइन, तर वचनलाई पालन गर्नको लागि पनि तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। थोरै वचन विश्लेषण गर्नमा सहायता चाहँदै अन्धकारको शक्तिलाई सेवकको विरुद्धमा छ, देखि अनदेखि भित्री बाहिरी रूपमा तपाईँको नाममा स्पष्ट तल बाँध्छौँ। स्वर्गीय स्थानमा तपाईँले बाँधिदिनुहोस्। थोरै वचन विश्लेषण गर्नमा सहायता चाहँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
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 हामीले दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 11 पदलाई हामीले पढेर गइसकेका छौँ। यहाँनिर लेखिएको छ, शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ भनेर यहाँनिर लेखिएको छ है। अब यो शैतानको युक्तिहरू चाहिँ के के हो त है? जुन युक्तिको विषयमा हामी प्रभुका लोकहरू हामी अन्जान रहनु हुँदैन है। यदि तपाईँहरूमा शैतानको युक्तिहरूको विषयमा हामी अन्जान रह्यौँ भने त्यसले हामी माथि के पाउँछ रे? दाउ त्यसले है पाउँछ, अथवा त्यसले चाहिँ मौकाको फाइदा उठाउन है शैतानले पाउँदछ। त्यस कारणले गर्दाखेरि प्रभुको दास पावलले कोरिन्थीमा भएका मण्डलीका विश्वासीहरूलाई यहाँनिर है 2 अध्यायको 11 पदमा गएर यहाँनिर लेखिएको छ, शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ है। अब तपाईँले ध्यानपूर्वक वचनलाई मोबाइल म्युटमा राखेर तपाईँहरू बसिदिनुहोस्, अलिकति डिस्टर्ब आइरहेको छ। अब यहाँनिर हेर्नुहोस् त, सबभन्दा पहिला कुरा शैतानका युक्तिहरू के के हुन् त, त्यो युक्तिको विषयमा हामीले जान्नु सबैभन्दा जरुरी छ। अनि त्यो युक्तिको विषयमा हामीले है जानिसकेपछि त्यसबाट तपाईँहरूमा के गर्न सक्छौँ है, त्यसको तपाईँहरूमा बल्ल हामी सामना गर्न सक्छौँ। अनि शैतान बल्ल हामीबाट के गर्न सक्छ, भाग्न सक्छ। अनि शैतानमाथि हामी के गर्न सक्छौँ, विजय बन्न सक्छौँ। अब सबभन्दा पहिलो कुरा शैतानका युक्तिहरू के के हुन् त?
है बाइबलमा हामी देख्छौँ। सबभन्दा अब आउनुहोस् प्रकाशको किताब 12 अध्यायमा आउनुहोस् त। प्रकाशको किताब 12 अध्याय, प्रकाशको किताब 12 अध्यायको कृपया आउनुहोस् 12 अध्याय 9 पदलाई कसैले पढिदिनुहोस्। प्रकाश 12 को 9 पद।
अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबुलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्यससँगै त्यसका दूतहरू फ्याँकिए।
शैतानको पहिलो युक्ति चाहिँ के रहेछ? तपाईँ र मलाई धोका दिने काम गर्छ। कुरो भन्नुभयो त। अब दोस्रो युक्ति चाहिँ के हुन् त भन्दाखेरि अब यसैको 10 पदलाई पढिदिनुहोस्। अब 12 को 10 प्रकाश पढ्दै जानुहोस्।
अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरका मुक्ति, शान्ति, राज्य र उहाँका ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिन रात हाम्रो परमेश्वरका सामु उनीहरूलाई दोष लगाउँथे।
अब हेर्नुहोस्, पहिलो कुरा शैतानको युक्ति के रहेछ? तपाईँ मलाई धोका दिने काम गर्छ त्यसले है। अनि दोस्रो युक्ति शैतानको के हो? दोष लगाउने काम गर्छ है। अब तेस्रो शैतानको युक्ति चाहिँ के रहेछ भन्दाखेरि 13 पदलाई गएर पढिदिनुहोस् अब यसैको।
अनि जब अजिङ्गरले आफूलाई पृथ्वीमाथि फ्याँकिएको देख्यो, तब त्यसले त्यस छोरो जन्माउने स्त्रीलाई समात्यो,
सतायो भनेको छ, हुन्छ है त। पहिलो काम चाहिँ, पहिलो युक्ति के हो शैतानको? हामीलाई धोका दिने काम गर्छ त्यसले। दोस्रो युक्ति हामीलाई दोष लगाउने काम गर्छ। तेस्रो शैतानको युक्ति के रहेछ? हामीलाई सताउने काम गर्छ। प्रभु न त। यस कारणले गर्दा प्रभुको दास पावलले भने शैतानले हामीमा दाउ नपाओस् भनेर अथवा शैतानले हामीमाथि चाहिँ फाइदा उठाउन नपाओस् भनेर त्यसका युक्तिहरूको विषयमा हामी के छैनौँ? अन्जान छैनौँ। यदि तपाईँहरूमा शैतानको युक्तिहरूको विषयमा हामी अन्जान रह्यौँ भने त्यसले हामी माथि सजिलै के गर्छ? मौकाको फाइदा उठाउँछ है। अनि फाइदा उठाइसकेपछि शैतानको सामना हामी गर्न सक्दैनौँ अनि है शैतानमाथि तपाईँहरूमा कदापि विजय हामी बन्न सक्दैनौँ। यस कारणले गर्दाखेरि अब तपाईँहरू मैले जान्नुपर्ने कुरा चाहिँ शैतानको पहिलो युक्ति हो है, त्यसले चाहिँ के गर्छ? धोका दिने काम गर्छ। अनि यो तीनवटा युक्ति चाहिँ शैतानको उत्पत्तिमा सुरुमा है हाम्रा आदि माता पिता आदम र हव्वाको जीवनमा शैतानको यो तीनवटा युक्ति पुरा भएको छ है। यो युक्तिको विषयमा आदम र हव्वाले थाहा नपाए कारणले गर्दा, नजाने कारणले गर्दा उहाँहरू है पापमा पतित भएको कारण हामी पाउँछौँ। कुरो बुझ्नु है त। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो शैतानको युक्तिको पहिलो कुरा रहेछ, त्यसले धोका दिने काम गर्छ। दोस्रो, त्यसले चाहिँ दोष लगाउने काम गर्छ। तेस्रो चाहिँ त्यसले सताउने काम गर्छ। अब यो तीनवटा कुरा चाहिँ उत्पत्तिको किताब 3 अध्यायमा पुरा भएको हामी पाउँछौँ। हेर्नुहोस् है, अब आउनुहोस् त उत्पत्तिको किताब 3 अध्यायमा हेर्नुहोस् है। जुन शैतानको युक्तिहरूको विषयमा है अन्जान भएको कारणले गर्दा, त्यो युक्तिलाई थाहा नभएको कारणले गर्दा सुरुमा हाम्रो आदि माता पिता आदम र हव्वा के भए? उनीहरू बहकाइए, उनीहरू पापमा पतित भए है। अनि एकजना मान्छेको है, एकजना मान्छेमा पाप प्रवेश गर्यो, पापले मृत्यु है उत्पन्न गर्यो, अनि मृत्यु सबै मान्छेमा फैलिएर गयो। अनि सबै मान्छेले आज के गरेको छ भन्छ बाइबलले? पाप गरेको छ भनेर भन्छ। हेर्नुहोस् है त। यस कारणले गर्दाखेरि सबभन्दा पहिले हेर्नुहोस् है, अब शैतानले यहाँनिर है हाम्रो आदि माता आदम र हव्वालाई यहाँनिर के भन्छ त हेर्नुहोस् त। आउनुहोस् यहाँनिर 3 अध्याय उत्पत्तिको किताब 3 पद 4 पदलाई पढिदिनुहोस्। 3 पद 4 पदमा।
तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ।
हेर्नुहोस्, अब परमेश्वरले त्यो अदनको बगैँचामा है, जब आदम र हव्वालाई परमेश्वरले राख्नुभयो, त्यो बगैँचामा भएको सबै रुखको फलहरू तिमीले खानु, तर एउटा रुखको फल चाहिँ नखानु है भनेको थियो है। नखानु नत्र तिमीहरू मर्नेछौ भनेको थियो। तर हव्वाले त यहाँनिर के भन्छन्, नछुनु पनि भनिदियो, होइन है त। अब हेर्नुहोस् त, परमेश्वरले त नखानु मात्रै भनेको थियो, तर हव्वाले बढी बढाइ गरेर के गरिन् यहाँ, उसले त नछुनु पनि भनेर कुरा थपेर कुरा बढाएर उसले बोलिन्। बोलिसकेपछि त्यहाँनिर शैतानले के भन्छ भने है, शैतान त्यतिखेर साँपको भेषमा आएर त्यहाँनिर साँपले स्त्रीलाई भन्यो भन्छ है, तिमीहरू निश्चय नै के गर्ने छैनौ, मर्ने छैनौ हुन्छ है। अब यहाँनिर शैतान साँपको भेषमा आएर आदम र हव्वालाई पहिला यहाँनिर के दिन्छ, धोका दिन्छ। हेर्नुहोस् है त, प्रभु है त, धोका दिने काम गर्यो हुन्छ। अब धोका दिने काम जब यहाँनिर गरिसकेपछि है, अब त्यहाँनिर के गर्छ भन्दाखेरि नि आदम र हव्वाले चाहिँ है अब एक अर्कालाई यहाँनिर दोष लगाउन सुरु गरिहाल्छ। अब है, जब परमेश्वर अदनको बगैँचामा घुम्दै जानुभयो आदम र हव्वालाई खोज्दै, त्यतिखेर उनीहरू त के गर्छन् है, त्यो बगैँचाभित्र लुक्दै भाग्दै हिँडिरहेको हुन्छ। अनि परमेश्वरले भन्नुभयो, आदम आदम तिमी कहाँ छौ? त्यतिखेर आदमले, हे परमेश्वर म तपाईँदेखि भागेँ है, तपाईँले मलाई बोलाउनु भयो है, किनकि म त नाङ्गो छु है, म लुकेँ भन्छ। अनि त्यतिखेर परमेश्वरले भन्यो, आदम तिमीले किन यस्तो गर्यौ, मैले त तिमीलाई त्यो रुखको फल नखानु भनेको होइन भन्दाखेरि आदमले के भन्छ, प्रभु यो स्त्रीले मलाई दियो त्यस कारणले गर्दा मैले खाएँ भनेर अब के गर्छ, आदमले हव्वालाई दोष दिन्छ। अनि हव्वालाई परमेश्वरले सोध्नुभयो, हव्वा तिमीले के गरे यो है, के गरेको तिमीले? मैले त्यो रुखको फल नखानु भनेको होइन प्रभु है, साँपले छल गर्यो मैले खायो। अब साँपलाई पो दोष दिन थाल्यो हुन्छ त। अब दोष लगाउने काम त्यहाँ एकअर्कामा सुरु भयो। हेर्नुहोस् त, अब तपाईँले 12 पद 13 पदलाई पढिदिनुहोस् हुन्छ है त, 12 पद 13 पद।
अनि आदमले
उत्पत्ति पढ्दै जानुहोस्।
भने, जुन स्त्रीलाई तपाईँले मलाई मसँग रहनका निम्ति दिनुभएको थियो, उसैले मलाई त्यस रुखबाटको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेको यो के हो? अनि त्यस स्त्रीले भनी, साँपले मलाई छल गर्यो र मैले खाएँ।
ल हेर्नुहोस् त, अब परमेश्वरको सामुन्ने नि आदम र हव्वाले आफ्नो गल्तीको है रियलाइज गरेर गल्तीलाई यदि मानिलिएको भए यो पाप आज संसारमा के गर्नेवाला थिएन, फैलिनेवाला थिएन है। किनभने त्यो समय त है हामी देख्छौँ बाइबलमा एउटा अनुग्रहको समय थियो त्यतिखेर। यदि आदम र हव्वाले त्यतिखेर प्रभु हामीले गल्ती गऱ्यौँ, तपाईँले नखानु भन्नेको रुखको फल हामीले टिपेर खायौँ भने त्यतिखेरै आफ्नो पापलाई मानिलिएको भए, पश्चाताप गरेको भए यो पाप संसारमा फैलिने पाउने थिएन है। तर यिनीहरूले त के गर्न थाल्यो, आदमले हव्वालाई दोष दिन थाल्यो, हव्वाले साँपलाई दोष दियो। ल हेर्नुहोस् है त, शैतानको पहिलो युक्ति चाहिँ धोका दिने काम गर्छ भने दोस्रो त्यसको युक्ति के हो, दोष लगाउने काम गर्छ है, दोष लगाउने दोष दिने काम गर्छ है। अब यहाँनिर आदमले हव्वालाई, हव्वाले साँपलाई दोष लगाए। तर त्यतिखेर नै आदम र हव्वाले आफ्नो गल्तीलाई स्वीकारेको भए उनीहरूले माफी पाउने थियो है, उनीहरूले दया पाउने थियो, उनीहरूले प्रभुबाट क्षमा पाउने थिए। तर यिनीहरूले आफ्नो गल्तीलाई स्वीकारेन, आफ्नो गल्तीलाई यिनीहरूले मानिलिएन है। त्यस कारणले गर्दा संसारमा पाप फैलिने है झन् हैन मौका त्यहाँनिर है त्यहाँनिर मिल्यो भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ। अब तेस्रो कुरा हेर्नुहोस् है त, जब त्यहाँनिर आदमले हव्वालाई, हव्वाले साँपलाई दोष दिन थालेपछि जब यिनीहरूको हैन नग्नता जब त्यहाँनिर प्रकट भयो है, जब यिनीहरू जब त्यो है, शैतानको त्यो दुष्टको कब्जामा जब यिनीहरू परिसकेपछि अब तल गएर परमेश्वरले के भन्नुभयो भने, अब होइन, तेरो र त्यस स्त्रीको बिचमा, तेरो र त्यस सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु भनेर है त्यहाँनिर परमेश्वरले साँपलाई त्यहाँनिर भन्नुभयो है। अब तल गएर पढ्नुहोस् त 15 पद 16 पदलाई। अब सताउने काम अब यहाँनिर सुरु भयो। अब हेर्नुहोस् है त 15 16 पद।
तेरो र त्यस स्त्रीको बीच, अनि तेरो र त्यस स्त्रीको बीचमा, अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछ। त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु। कष्टसँग तिमीले छोराछोरीहरू जन्माउनेछौ अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ।
अब हेर्नुहोस्, यो 15 र 16 पदमा गएपछि अब त्यहाँनिर के भयो? सताउने काम सुरु भयो। हेर्नुहोस् है त, किनकि परमेश्वरले साँपलाई भन्नुभयो है, तेरो सन्तान र त्यसको सन्तानको बिचमा म के गर्छु? दुश्मनी हालिदिन्छु। अनि उसले तेरो टाउको कुच्याउनेछ, तैँले उसको कुर्कुच्चा डस्नेछ है। अब है यहाँनिर कुच्याउने है, डस्ने, दुःख दिने कुराले चाहिँ केलाई देखाउँछ? सताउने कुरालाई सङ्केत गर्छ। यस कारणले गर्दा हेर्नुहोस् है, अब यो शैतानको युक्तिहरूको विषयमा है हाम्रो आदि माता आदम र हव्वा अन्जान भएको कारणले गर्दा आज सजिलै शैतानले उनीहरूलाई के दिए है? धोकामा पार्यो। धोका दिइसकेपछि एकअर्कामा दोष लगाउने काम सुरु गर्यो। दोष लगाउने काम भइसकेपछि त्यहाँनिर के भयो? अब एकअर्कालाई सताउने काम पनि सुरु भयो। हेर्नुहोस् है त, यस कारणले गर्दाखेरि प्रभुको दास पावलले कोरिन्थीका विश्वासीलाई भने है, शैतानले तिमीहरूमाथि अथवा हामीमाथि है मौकाको फाइदा उठाउन नपाओस् भनेर है त्यसका युक्तिहरूको विषयमा के छैनौँ? हामी अन्जान छैनौँ। भनेपछि शैतानको युक्ति के के रहेछ? धोका दिने काम, दोष लगाउने काम अनि सताउने काम चाहिँ शैतानले गर्दछ। बरोबर न त? अब तपाईँहरूमा जतिजनाले प्रभु यीशुलाई विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, उद्धार मुक्ति पापको क्षमा पाएर प्रभुको सङ्गतिमा तपाईँहरूमा लागिरहेका छौँ, तर प्रभुको सङ्गतिमा हामी लागिरहँदा रहँदै पनि तपाईँ र मेरो जीवनबाट कसैलाई धोका दिइरहेको छ कि, तपाईँ र मेरो जीवनबाट होइन जीवनले चाहिँ कसैलाई दोष लगाइरहेको छ कि, तपाईँ र मेरो जीवनले कसैलाई सताइरहेको छ भने यो चाहिँ शैतानिक गुण हो, यो चाहिँ शैतानको युक्ति हो है। तपाईँलाई परमेश्वरको सन्तान भन्न सकिँदैन यदि कसैलाई धोका दिइरहेको छ, कसैलाई दोष लगाइरहेको छ है, कसैलाई सताइरहेको छ भने तपाईँ परमेश्वरको सन्तान होइन है, तपाईँ शैतानको, झुटको पिता शैतानको सन्तान तपाईँ बन्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि अब शैतानको युक्ति, त्यस कारण त यहाँनिर है सुरुमा यहाँनिर धोका दिने काम चाहिँ शैतानले यहाँनिर गर्यो है। अनि हामीले प्रकाशित वाक्यमा गएर हामीले 12 अध्यायमा हेर्दाखेरि कस्तो प्रकारको एउटा मेल खाएको कुरा हामी देख्छौँ हेर्नुहोस् त है। यहाँनिर धोका दिने, दोष लगाउने, सताउने काम गर्यो भने प्रकाश 12 अध्यायमा गएर हेर्दाखेरि पनि त्यहाँनिर पनि के गर्छ? धोका दिने काम गर्यो, सताउने काम, दोष लगाउने काम गर्यो अनि त्यहाँनिर सताउने काम गर्यो। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले, तपाईँ र मेरो जीवनबाट है कहिले पनि एकअर्कालाई धोका दिने काम चाहिँ हामीबाट कहिले पनि हुनु हुँदैन। यो चाहिँ एउटा शैतानको युक्ति हो, शैतानिक गुण हो यो चाहिँ है। त्यस कारण त प्रभुको वचनमा हितोपदेशमा एकजना व्यक्तिले प्रभुलाई प्रार्थना गर्दाखेरि भनेको छ, हे परमेश्वर धोका र झुट मबाट टाढा हटाइदिनुहोस् भनेर भनेको छ क्या। मेरो जीवनबाट चाहिँ कसैलाई पनि धोका नपुगोस्, धोका मैले नदेऊन् भनेर त्यो मान्छेले प्रभुसँग प्रार्थना गरेको छ। आउनुहोस् त हितोपदेशको किताबमा, हितोपदेशको किताबमा आउनुहोस् है। हितोपदेशको किताब कृपया आउनुहोस्, हामी पाउँछौँ 30 अध्यायमा आउनुहोस्। हितोपदेश 30 अध्याय, 30 अध्यायको तपाईँले 8 पदलाई पढिदिनुहोस्। हितोपदेश 30 अध्यायको 8 पद।
धोका र झुटा मबाट टाढो हटाइदिनुहोस्, मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै, मलाई मेरा निम्ति ठहराएको भोजन दिनुहोस्।
हेर्नुहोस् त यहाँनिर है, याकेका छोरा आगुरका वचनहरू अर्थात् भविष्यवाणी भन्छ है। यहाँनिर भनेको छ 8 पदमा गएर, धोका र झुट मबाट के गरिदिनुहोस् अरे, टाढा हटाइदिनुहोस् भनेको छ। हेर्नुहोस् त, यस कारणले गर्दा तपाईँ र मेरो जीवनबाट है कसैलाई धोका दिइरहेको छ, कसैलाई धोका हामीले होइन खुवाइरहेको छ भने हेर्नुहोस्, यो धोका भन्ने कुरा शैतानिक गुण हो, शैतानिक युक्ति हो यो चाहिँ है। अनि तपाईँ कदापि पनि तपाईँ चाहिँ परमेश्वरको छोराछोरी सन्तान बनिन सक्नुहुन्न यदि एकअर्कालाई धोका दिने, धोका खुवाउने काम हामीले गर्दैछौँ भने। यस कारणले गर्दाखेरि यहाँनिर हितोपदेशमा हामीले पढ्यौँ, धोका र झुट प्रभु तपाईँले मबाट टाढा हटाइदिनुहोस् है। आज तपाईँ र मैले पनि यसरी नै प्रार्थना गर्नुपर्छ है, प्रभु मेरो जीवनबाट मैले कसैलाई पनि धोका है नखुवाउँ, मैले कसैलाई पनि धोका मेरो जीवनबाट मैले दिन नपरोस् है भनेर आज तपाईँहरू मैले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। किनकि यो धोका दिने काम चाहिँ है, यो चाहिँ परमेश्वरबाटको गुण होइन, यो ईश्वरीय गुण होइन, यो त एउटा शैतानिक गुण रहेछ, शैतानको युक्ति रहेछ। यस कारणले गर्दाखेरि आज तपाईँहरूमा यो धोका दिने काम, धोका खुवाउने काम चाहिँ तपाईँहरू मैले कहिले पनि के गर्नु हुँदैन, गर्नु हुँदैन है। अब दोस्रो कुरा हामीले हेऱ्यौँ, दोष लगाउने काम शैतानको युक्ति हो, शैतानिक गुण हो। भनेपछि अब तपाईँहरू मैले पनि है दोष लगाउने काम चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन है। बरु हामी माथि आइपरेको दोषलाई सहन हामी तयार हुनुपर्छ, तर हामी अरूलाई दोष दिने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। किनभने हामी विश्वासीहरू कतिपय अवस्थामा जब हामीले गल्ती गर्छौँ, काम बिगार्छौँ, त्यसपछि अर्काको गल्तीलाई देखेर आफूलाई राम्रो बनाउँछौँ क्या है। अब कुनै गल्ती मैले गर्यो अनि कुनै दाजुभाइले आएर मलाई सम्झायो, भाइ तपाईँले यस्तो गल्ती गर्नुभयो, यो कुराको लागि तपाईँले पश्चाताप गर्नुपर्छ है भनेर भन्दाखेरि इमान्दारीपूर्वक हामी मानिलिनुको सट्टामा हामी के गर्छौँ, ए फल्नाले पनि यसरी गल्ती गरेकै हो, फल्नाले पनि यस्तो काम गरेकै हो, खै त उनीहरूले गरेर के भएको छ र, उनीहरूलाई केही पनि भएको छैन है, राम्रै छ है भनेर हामी के गर्छौँ, आफ्नो गल्तीलाई ढाक्नको लागि अर्काको गल्तीलाई हामी के गर्छौँ, औँल्याइरहेका हुन्छौँ। अर्काको गल्तीलाई तपाईँहरू मैले कोट गरिरहेको हुन्छ है। यस कारणले गर्दाखेरि हो दोष तपाईँहरू मैले लगाउनु है, यो चाहिँ एउटा शैतानिक युक्ति हो, शैतानिक गुण हो। तर दोष आइपरेको दोषलाई चाहिँ है सहनु, त्यो दोषलाई चाहिँ भोग्नु चाहिँ त्यो फेरि एउटा ईश्वरीय गुण, ईश्वरीय स्वभाव हो। किनकि प्रभु येशू ख्रीष्टलाई पनि त है उहाँलाई धेरै दोषहरू उहाँमाथि लगाइयो होइन र? किनकि तपाईँहरू मलाई थाहा छ प्रेरितको किताबमा होइन, मत्तीको किताबमा हामीले हेर्दाखेरि उहाँमाथि धेरै दोषहरू लगायो भन्छ मान्छेहरूले नि, तर उहाँले कहिले पनि अरूलाई दोष लगाउने काम चाहिँ गर्नु भएन है। दोष उहाँलाई लगायो तर उहाँले अरूलाई चाहिँ कहिले पनि दोस्याउनु भएन क्या। ए फल्नाले गर्दाखेरि म यस्तो भएको है, यहाँसम्म कि है यहूदा इस्करियोती जसले प्रभु येशूलाई धोका दिए नि, त्यो यहूदा इस्करियोतीलाई पनि प्रभुले है दोष लगाउनु भएन है, किनभने तपाईँहरू मलाई थाहा छ है। यस कारणले गर्दाखेरि अनि हामीले पाउँछौँ कि जब प्रभु येशू ख्रीष्टलाई दोष लगाउने मान्छेहरू त्यहाँनिर थुप्रो थियो, तर है ती दोष लगाउने मान्छेहरूको निम्ति उल्टै उहाँले प्रार्थना गर्नुहुन्थ्यो है। यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरू मेरो जीवनमा दोषहरू आउँछ है, त्यसलाई सहनु है, त्यसलाई सहेर बस्नु है, त्यो चाहिँ एउटा ईश्वरीय गुण हो। तर दोष लगाउनु चाहिँ एउटा शैतानिक गुण, शैतानिक स्वभाव रहेछ है। यस कारणले गर्दाखेरि तपाईँहरू मैले कहिले पनि हामी के गर्नु हुँदैन, दोष लगाउने काम चाहिँ हामीबाट हुनु हुँदैन। किनभने हामीले हेऱ्यौँ नि त प्रकाशित वाक्य हामीले 12 अध्यायमा हेर्नुहोस् त, त्यहाँनिर है दिन रात हाम्रा भाइहरूलाई चाहिँ के गर्छन् अरे शैतानले दोष लगाउने काम गर्छ भनेर भन्छ हेर्नुहोस् त। यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले दोष लगाउने काम है हामीबाट हुनु हुँदैन, तर हामी माथि आइपरेको दोषलाई चाहिँ तपाईँहरूमा के गर्नुपर्छ? चुपचाप हामी सहनुपर्छ। किनकि प्रभु येशू ख्रीष्टको सम्बन्धमा पनि हामीलाई थाहा छ, उहाँलाई धेरैवटा दोषहरू लगाए है, धेरैवटा दोषको प्रहारहरू है प्रभुमाथि है मान्छेले लगाए, तर त्यतिखेर उहाँले कहिले पनि कसैलाई के गर्नु भएन, उहाँले चाहिँ है दोष लगाउने काम चाहिँ गर्नु भएन है। त्यस कारणले गर्दाखेरि आज हामीले है दोष लगाउने काम होइन, तर जीवनमा आइपरेको दोषलाई चाहिँ हामी चुपचापसँग हामी के गर्नुपर्छ, हामी चाहिँ सहनुपर्छ है। अनि तेस्रो कुरा चाहिँ अब हामी देख्छौँ शैतानको युक्ति र शैतानको है जुन पनि गुण चाहिँ के रहेछ, सताउने काम है। तपाईँ र मेरो जीवनमा तपाईँ र मैले अरूलाई सताउने काम चाहिँ हामीबाट हुनु हुँदैन, तर हामी माथि आइपरेको सतावटलाई चाहिँ हामी के गर्नुपर्छ, सहनुपर्छ बरु। त्यो चाहिँ एउटा ईश्वरीय गुण हो। किनकि बाइबलमा प्राचीन समयमा हाम्रा प्रभुका जनहरूले बाइबलले भन्छ सतावट सहँदै सहँदै उहाँहरू के गर्नुभयो अरे, जानुभयो, तर उहाँहरूले अरूलाई सताउने काम चाहिँ कहिले पनि गर्नु भएन भन्छ। आउनुहोस् त हिब्रूको किताब 11 अध्यायमा, हिब्रूको पत्री 11 अध्यायमा आउनुहोस्। 11 अध्यायको तपाईँहरूले त्यहाँनिर लेखेका पाउँछौँ। हिब्रू 11 अध्यायको है, कृपया तपाईँले पढिदिनुहोस्। 11 अध्यायको 36-37 पदलाई पढिदिनुहोस्, 36-37।
अनि अरू चाहिँ गिल्ला गरिए, कोरा खाए, त्यसमाथि बन्धन र कैदमा पारेर जाँचिए, तिनीहरू ढुङ्गाले हानिए, आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए। तिनीहरू कलङ्क भएर सताउ सहँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमिहिँडे।
अनि 38 पद पनि पढिदिनुहोस्।
संसार तिनीहरूको योग्य थिएनन्। तिनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र ओडारहरू हुँदो घुमिहिँडे।
हेर्नुहोस् त, यहाँनिर लेखिएको छ है, तिनीहरू सताउ सहँदै पीडा भोग्दै भेडाका छालाहरू बाख्राका छालाहरू पहिरेर चारैतिर घुमे। हेर्नुहोस् त, प्राचीन कालमा हाम्रा प्रभुका जनहरूले है सतावटलाई उहाँले सहनुभयो है, तर अरूलाई सताउने काम चाहिँ उहाँले कहिले पनि गर्नु भएन। तर शैतानको युक्ति र शैतानको शैतानी गुण चाहिँ के हो, सताउने काम गर्छ त्यसले है। यस कारणले गर्दा तपाईँ र मेरो जीवनबाट अरूलाई सताउने काम हामीबाट कहिले पनि हुनु हुँदैन, तर हामीमाथि आइपरेको सतावटलाई सहनु पऱ्यो, त्यो चाहिँ एउटा ईश्वरीय स्वभाव हो है। यस कारणले गर्दा हामीले सताउने काम हामीले गर्नु हुँदैन, तर सतावटलाई सहनु पऱ्यो हामी के गर्नुपर्छ, तयार हुनुपर्छ। यस कारणले गर्दाखेरि है शैतानको युक्तिहरूको विषयमा तपाईँहरूले स्पष्ट हामी भयौँ। पहिलो युक्ति त्यसले धोका दिने काम गर्छ है, दोस्रो युक्ति त्यसले दोष लगाउने काम गर्छ है, तेस्रो युक्ति चाहिँ के रहेछ, सताउने काम गर्छ है। अब यो तीनवटा युक्ति चाहिँ के हो, शैतानको युक्ति हो। यस विषयमा तपाईँहरूमा अन्जान रह्यो भने हामी हाम्रा आदि माता आदम र हव्वालाई जस्तै शैतानले हामीलाई सजिलै केमा पार्छौँ है, हामीलाई चाहिँ है पापमा है धोका दिएर पापमा हामीलाई गिराउन सक्छ है। यस कारणले गर्दाखेरि अब यो तीनवटा कुरा शैतानको युक्तिहरू हो भने अब यो तीनवटा कुरामाथि तपाईँहरूमा विजय हुनको लागि अब बाइबलले तीनवटा कुरा हामीलाई दिनुभएको छ। हेर्नुहोस् है त, यो तीनवटा युक्तिहरू हामीले हेऱ्यौँ। यो तीनवटा युक्तिहरूमाथि अब तपाईँहरूमा विजय बन्नको लागि चाहिँ परमेश्वरले तीनवटा है कुराहरू तपाईँहरू मलाई दिनुभएको छ, जुन कुराले मात्र हामी यो है तीनवटा युक्तिमाथि हामी शैतानको युक्तिमाथि हामी विजय बन्न सक्छौँ है। ती कुराहरू चाहिँ के के हुन् त भन्दाखेरि प्रकाशको किताब 12 अध्यायमा आउनुहोस् त फेरि। अब यहाँनिर तीनवटा कुरा राखिदिएको छ है, जुन कुराले मात्रै हामी के गर्न सक्छौँ, हामी विजय बन्न सक्छौँ है। आउनुहोस् प्रकाशको किताब 12 अध्यायको कृपया 11 पदलाई पढिदिनुहोस्। यहाँ तीनवटा कुरा हामी पाउँछौँ। प्रकाश 12 को 11 पद।
अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्नो प्राणहरूलाई प्रेम गरेनन्।
ल हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् है, शैतानको तीनवटा युक्तिलाई हामीले हेऱ्यौँ भने अब यो युक्तिहरूमाथि विजय बन्नको लागि परमेश्वरले तीनवटा कुरा हाम्रो लागि हामीलाई दिनुभएको छ। सबभन्दा पहिलो कुरा के हो? थुमाको रगत है। दोस्रो कुरा आफ्नै गवाईको वचन, तपाईँ र मेरो गवाई कस्तो छ है। तेस्रो कुरा है, आफ्नो प्राणहरूलाई पनि के गरेनन् अरे? प्रेम गरेनन्। प्राण हत्केलामा राखेर जिउने मान्छे हुनुपर्छ है त। थुमाको रगत, जुन रगतमा मात्रै हामी शैतानका युक्तिहरूमाथि हामी के गर्न सक्छौँ? विजय बन्न सक्छौँ है। यदि तपाईँ र मैले चाहिँ यो थुमाको रगतमा हामीले पाप धोएको, तपाईँ र मेरो पाप पक्का धोइएको छैन भने शैतानका यो युक्तिमाथि हामी कहिले विजय बन्न सक्दैन। अनि यो थुमाको रगतमा पाप धोइसकेपछि है, अब उसको जीवनमा चाहिँ है यो थुमाको रगतको बहाव चाहिँ तपाईँ र मेरो जीवनमा के गर्नुपर्छ? भइरहनुपर्छ है। जुन रगतमा मात्रै के छ? विजय छ है। यसकारण त आज हामी देख्छौँ संसारमा कतिपय देशहरूमा चाहिँ है नेताहरूले भाषण गर्दाखेरि हामी सुन्छौँ नि है, हामीले यति सय यति हजारजना मान्छेको रगतको खोला बगाएर हामीले जितेको यो ठाउँ, यो देश है, जितेको यो सत्ता भनेर त्यतिखेर मान्छेले भन्छन् नि, होइन र है। यति मान्छेको रगत यो ठाउँमा बगाएर हामीले यो ठाउँलाई जितेको, कब्जा गरेको है, यो सत्ता हामीले हातमा लिएको भनेर संसारमा मान्छेले है भन्ने गरेको नेताहरूले भाषण गर्दाखेरि हामीले सुन्न पाउँछौँ, होइन। यस कारणले गर्दाखेरि यो थुमाको रगत चाहिँ है, यो रगत तपाईँ र मेरो पाप मात्रै धोइँदैन रहेछ, यो रगतले हामीलाई के पनि गराउँदो रहेछ? शैतानका युक्तिहरूमाथि हामीलाई विजय पनि गराउँदैछ है। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ जहिले पनि हामी प्रार्थना गर्दाखेरि है, हामी यो रगतको दाबी गरेर हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। अनि यो रगतलाई जब हामी दाबी गर्दै हामी प्रार्थना गर्छौँ है, यो रगतमा आफ्नो गल्ती भुललाई मानिलिएर हामी यो रगतमा है हाम्रा गल्ती भुललाई हामीले मानिलिएर धोइ पकाल्छौँ भने है शैतानको युक्तिहरूमाथि हामी सजिलै विजय बन्न सक्छौँ। शैतानको कुनै पनि दाउ हामीमाथि है उसले चाहिँ है शैतानको दाउ हामीमाथि प्रबल हुन सक्दैन, त्यसले हामीमाथि कुनै पनि मौकाको फाइदा चाहिँ उसले उठाउन सक्दैन। यो पहिलो कुरा। अब दोस्रो चाहिँ आफ्नै गवाईको वचनद्वारा तपाईँ र मेरो गवाई आज कस्तो छ मण्डलीमा है। तपाईँ र मेरो गवाई चाहिँ हाम्रो है घर परिवारभित्र, मण्डलीभित्र अनि समाजमा है प्रभु नपाएकाहरूको बिचमा तपाईँ र मेरो गवाई कस्तो छ? यदि तपाईँ र मेरो जीवनमा चाहिँ है असल गवाई भएन भने हामी कहिले पनि शैतानका युक्तिहरूमाथि विजय बन्न सक्दैन है। किनभने गवाई यदि ठिक छ भने नि जतिसुकै हामीमाथि दोष आइपरोस् है, तपाईँ र म सजिलै के गर्न सक्छौँ? हामी विजय बन्न सक्छौँ। जस्तै तपाईँ र मेरो आज गवाई चाहिँ कस्तो छ है। आज यी दिनमा हामी देख्छौँ धेरैजना विश्वासीहरू है प्रभुको सेवा गरिरहेको हुन्छ, वचन प्रचार गरिरहेको हुन्छ है, प्रभुको घरमा मण्डलीमा आएर पनि हैन आज सेवाकाईको जिम्मा भारहरू उठाइरहेको हुन्छ। तर गवाई राख्ने सम्बन्धमा चाहिँ धेरै विश्वासीहरू चुकिरहेको हुन्छ। ठिक छ, तपाईँले वचन दिन नसक्नु होला, तपाईँले कसैलाई सुसमाचार प्रचार गर्न नसक्नु होला, प्रभुको घरमा आएर तपाईँले कुनै पनि कामहरूमा है हातेमालो गर्न नसक्नु भएको होला है, तर तपाईँले एउटा असल गवाई मात्रै राख्नुहोस् त, त्यो गवाई नै के भन्छ तपाईँको है एउटा विजय बन्दछ। गवाईले नै तपाईँलाई विजय गराउँछ है। यस कारणले गर्दाखेरि आज हामी हरेकले आफ्नो गवाईलाई चेक गरौँ, तपाईँ र मेरो गवाई आज कस्तो छ। अनि गवाई चाहिँ बाइबलले हामीलाई कुन कुन ठाउँमा राख्नु भनेको छ भन्दाखेरि त्यो कुरा हामी पाउँछौँ है। प्रेरितको किताब 1 अध्यायमा आउनुहोस् त, हामीले राख्नुपर्ने ठाउँ चाहिँ गवाई कुन कुन जग्गामा रहेछ आउनुहोस्। प्रेरितको किताब 1 अध्यायको 8 पदलाई पढिदिनुहोस् त। प्रेरितको किताब 1 अध्यायको 8 पदलाई कृपया पढिदिनुहोस्।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
हेर्नुहोस् त, यहाँनिर भन्छ है, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीका छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। अब बाइबलले भन्छ यरूशलेम भनेको चाहिँ केलाई सङ्केत गर्छ? प्रभुको मण्डलीलाई सङ्केत गर्छ। हाम्रो गवाई चाहिँ कहाँ हुनुपर्छ? मण्डलीभित्र हुनुपर्छ है। यहूदियाले चाहिँ हाम्रो घराना, हाम्रो परिवारलाई सङ्केत गर्छ। किनकि बाइबलमा लेखेको छ नि प्रभुदास पावलले है, यहुदाको घरानाबाट तिमीहरूलाई सलाम भनेको छ। यहुदियाले चाहिँ हाम्रो घर, हाम्रो परिवारलाई सङ्केत गर्छ है। तपाईँ र मेरो गवाई चाहिँ मण्डलीको बिचमा, घर परिवारको बिचमा हुनुपर्छ है। अनि त्यसपछि सामरिया है, सामरियाले चाहिँ तपाईँ र मैले यरूशलेम यहुदियाको नजिकको भूभागलाई तपाईँ र मैले यो बाइबलको पछाडिको नक्सामा त्यहाँनिर हेर्दाखेरि सामरिया चाहिँ एउटा छिमेकी है, एउटा जिल्ला अथवा छिमेकी राष्ट्र भनौँ न है, त्यसलाई है हामीले सङ्केत गर्न सक्छौँ कि त्यसो चाहिँ हाम्रो गवाई चाहिँ छिमेकीहरूको बिचमा, समाजको बिचमा हुनुपर्छ है। हाम्रो प्रभु नपाएका छिमेकीहरूको समाजको बिचमा हुनुपर्छ है। यो सामरियाले चाहिँ यो कुरालाई देखाउँछ। अनि त्यसपछि बल्ल हामी पृथ्वीको कुना कुनामा हामी के गर्न सक्छौँ? गवाई र साक्षी बनेर हामी सेवा गर्न सक्छौँ र भन्नु त। अनि जब हामीले गवाई बनेर जब हामी सेवा गर्छौँ भने जस्तो सुकै परिस्थितिबाट भएर गए पनि हाम्रो गवाईले चाहिँ हामीलाई के गर्छ? विजय गराउँछ। यो गवाईको सम्बन्धमा चाहिँ मलाई एउटा उदाहरण दिन मन लाग्यो। गोर्खा जिल्लाको बालुवा भन्ने ठाउँ गिलाद प्रार्थना भवन छ त्यहाँनिर। त्यहाँनिर एकजना मण्डलीको जिम्मेवारी दाजु हुनुहुन्छ, अध्यक्ष दाजु। जब नेपालको 2063 सालमा भएको घटना हो, त्यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि नि त्यहाँनिर 3 दिनको सेवा राखेको थियो, बप्तिस्माको सेवा, मेजको सेवा, अनि शनिबार आराधना उपासना, अनि नानीहरूको अर्पण, भवन अर्पणको सेवाहरू त्यहाँनिर राखिएको थियो। जब 2063 साल कृष्णनगरमा त्यतिखेर स्पेसल मिटिङ थियो, त्यो सेवा सकेपछि त्यहाँनिर हामी लगभग 50 देखि 60 जनाको टोली चाहिँ हामी गोर्खा बालुवा गएको थियौँ। त्यहाँ गएपछि त्यहाँको विरोधीहरूले चाहिँ है त्यतिखेर हामीसँग भएको बाइबलहरू पनि खोसेर जलाइदियो है। सेवाघर डाङडुङ पुरै आगो लगाएर ध्वस्त बनाइदियो है। अनि त्यहाँनिर कतिजना विश्वासीहरू रहेछन् जुन विश्वासीले समाजको बिचमा गवाई राख्न नसकेको रहेछ क्या, अनि गवाई बिगारेको रहेछ समाजको बिचमा। अनि त्यो गवाई जुन जुन विश्वासीले बिगारेको थियो नि त्यतिखेर चाहिँ त्यो हुलदङ्गा हुँदाखेरि ती गवाई बिगार्ने विश्वासीहरू त सबै लुकिएछ, भूमिगत भएछ है। तर जुन जुन गवाई विश्वासीहरूको गवाई ठिक थियो नि, उनीहरू चाहिँ त्यो भिडभाडमा पनि एकदमै उनीहरू निर्धक्कसँग त्यहाँनिर हिँडिरहेको थियो है। अनि त्यहाँनिर एकजना दाजु है, त्यहाँको मण्डलीको अध्यक्ष हुनुहुन्छ है, त्यो दाजु त्यहाँनिर जसले गवाई बिगारेको थियो उनीहरूलाई चाहिँ त्यहाँको विरोधीहरूले खोजेको थियो, फल्ना फल्ना नाम गरेको मान्छे खोइ यहाँ निकाल्नुहोस्, उनीहरूलाई आज हामी है ठिक पार्छौँ भन्दै त्यहाँनिर त्यो विरोधीहरूको मुखबाट निस्किरहेको थियो। तर त्यहाँको मेन अध्यक्ष दाजु चाहिँ त्यही विरोधीको अगाडि पछाडि हिँडिरहेको छ। त्यो हुलदङ्गा हुँदाखेरि उहाँलाई कसैले पनि खोज्दैन, किन भन्दाखेरि त उहाँलाई दोष लगाउने ठाउँै नरहेछ त्यो समाजमा है। उहाँको जीवनमा गवाई ठिक भएको कारणले गर्दा उहाँलाई कसैले पनि दोष लगाउनै सकेन। त्यस कारणले गर्दा विरोधीहरूले त्यहाँनिर कुनै प्रकारको हातपात लगाउन सकेन हेर्नुहोस् है, कुनै प्रकारको मानवीय क्षति त्यहाँनिर है त्यहाँनिर हुन सकेन। तर जसले गवाई बिगारेको थिए उनीहरू त जब तलबाट है नारा जुलुस लगाएर जब सेवा घरतिर मान्छेहरू भिडहरू उक्लिन थाल्यो, त्यतिखेर गवाई बिगार्ने विश्वासी त सबै भागिसकेछ। तर गवाई ठिक हुनेहरू त्यहाँनिर खडा भएर बसिरहेको थियो। तर ती विरोधीहरूले कुनै प्रकारको हातपात उनीहरूलाई लगाउन सकेन। हेर्नुहोस् है, त्यतिखेर मैले थाहा गरेँ कि हामी विश्वासीहरूको जीवनमा गवाई चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ। ठिक छ, हामीले वचन दिन नसकौँला है, सुसमाचार प्रचार गर्न हामी नसकौँला, प्रभुको घरमा आएर कुनै पनि हामीले होइन कामहरूमा हामीले सहयोग हामीले गर्न नसकौँला अरे, तर तपाईँहरूले गवाई ठिक राखेर जब हामीले सेवा गर्छौँ भने यो गवाई नै तपाईँहरू मेरो सुसमाचार बन्दछ। यो गवाई नै तपाईँहरू मेरो लागि है विजयको निम्ति एउटा हतियार बन्दछ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, आज तपाईँहरू मेरो गवाई पहिला है मण्डलीको बिचमा, हाम्रो घर परिवारको बिचमा, अनि हाम्रो छिमेकीको बिचमा, समाजको बिचमा हुनुपर्छ है। अनि मात्र हामी पृथ्वीको जुनसुकै कुनामा गएर सेवा गरे पनि है तपाईँहरूमा चाहिँ के गर्न सक्छौँ है, हामी स्थिर भएर हामी रहन सक्छौँ। किन हामी पृथ्वीको छेउसम्म हामी गवाई बनेर सेवा गर्नुपर्छ भन्दाखेरि बाइबलले एउटा पद हामीलाई के भनेको छ भने यशायाह 45 अध्यायको 22 पदमा होला है, त्यहाँनिर के लेखेको छ भने है, हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर उद्धार पाओ भनेको छ। तपाईँ र पृथ्वीको छेउछेउसम्म हामी गवाई बनेर जब हामी सेवा गर्छौँ भने पृथ्वीका छेउछेउका मान्छेले प्रभु येशूलाई के गर्न सक्छ? विश्वास गर्न सक्छ। किनकि यशायाह 45 अध्यायको 22 पदमा होला, त्यो पद पढिदिनुहोस् त। हामी किन छेउछेउसम्म गवाई भएर सेवा, गवाई बनेर सेवा गर्नुपर्छ भन्दाखेरि परमेश्वरको चाहना के छ? छेउछेउको पृथ्वीको छेउछेउका मान्छेले प्रभु येशूलाई चिनेको चाहिँ उहाँले चाहनुहुन्छ र। आउनुहोस् त, यशायाह 45 अध्यायको 22 पदमा
हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन।
पढिदिनुहोस्। ल हेर्नुहोस् त, तपाईँहरूमा पृथ्वीको छेउछेउसम्म जब हामी गवाई बनेर सेवा गर्छौँ नि, बल्ल पृथ्वीका छेउछेउका मान्छेले प्रभु येशूलाई के गर्न सक्छ? चिन्न सक्छ है। किनकि प्रभुको वचनमा भन्छ, तिनीहरू पठाइँदै पठाइएनन् भने कसरी वचन सुन्छ अनि विश्वास गर्छ भन्छ नि त। हामी पृथ्वीका छेउछेउमा है, छेउछेउसम्म हामी एउटा गवाई बनेर जब हामी सेवा गर्छौँ भने पृथ्वीका छेउछेउका मान्छेले प्रभु येशूलाई चिन्न सक्छ। अनि जति आत्माहरू तपाईँ मेरो गवाईलाई सुनेर है, तपाईँ मेरो गवाईलाई देखेर जति आत्माहरू हामीले प्रभुमा बचाएर ल्याउँछौँ नि, त्यतिखेर चाहिँ ती आत्माहरू चाहिँ तपाईँहरू मेरो लागि मुकुट बन्दछ, तपाईँहरू मेरो लागि इनाम बन्दछ है। फेरि बाइबलले भन्छ, प्रभुको दास पाउलले के भने थेसलोनिकाका विश्वासीहरूलाई, तिमीहरू नै हाम्रो के हो? मुकुट हो भनेको छ। तिमीहरू नै हाम्रो इनाम हो भनेको छ। यस कारणले गर्दाखेरि आज तपाईँहरू मेरो गवाई कस्तो छ, हामी हरेकले आफ्नो गवाईलाई चेक गरौँ है। यो गवाईमा के रहेछ? विजय रहेछ। रगतमा के रहेछ? विजय रहेछ है। अनि तेस्रो कुरा चाहिँ तिनीहरूले आफ्नो प्राणहरूलाई के गरेनन् अरे? प्रेम गरेनन् है। तपाईँ र मैले आफ्नो प्राणलाई हामीले कहिले पनि प्रेम गर्नु हुँदैन है, नत्र भने है तपाईँ र म चाहिँ शैतानको युक्तिहरूमाथि हामी विजय बन्न सक्दैन है। अनि हामी देख्छौँ प्रकाशित वाक्यमा है, कस्ता व्यक्तिहरू मात्रै 1000 वर्षको राज्यभित्र प्रवेश गरेको छ भनेर यहाँनिर राम्रोसँग पढ्दाखेरि त प्राणलाई प्रेम नगर्ने मान्छेहरू पो पसेको छ त। हेर्नुहोस् है, प्राणलाई प्रेम नगर्ने मान्छेहरू है मात्रै 1000 वर्षको राज्यमा त्यहाँनिर प्रवेश गरेको छ। आउनुहोस् यहाँनिर प्रकाशको किताब 20 अध्यायमा, यदि तपाईँहरू मैले आफ्नो प्राणलाई जब हामीले प्रेम गर्न थाल्यो भने यो प्राण बाइबलले भन्छ नि त है, यो प्राण भनेको रगत हो तपाईँहरू मेरो है। यो प्राण मासु र रगत परमेश्वरको राज्यको के हुन सक्दैन अरे? हकदार हुन सक्दैन भन्छ नि त बाइबल, होइन र? यस कारणले गर्दा अब यहाँनिर हेर्नुहोस् त, प्रकाशको किताब 20 अध्यायको कृपया पढिदिनुहोस् त 4 पदलाई। प्रकाश 20 अध्याय 4 पद।
अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए, अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशाना लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
ल हेर्नुहोस्, 1000 वर्षको राज्यमा प्रवेश गरेका मान्छेहरू को थिए? प्राणलाई माया गर्ने मान्छेहरू थिएन है। आज यी दिनमा धेरैजना विश्वासीहरू आफ्नै शरीरलाई, आफ्नै प्रेमलाई, आफ्नै प्राणलाई माया गर्ने विश्वासीहरू हुन्छ है। जब आफ्नो लोकल मण्डलीबाट, आफ्नो घरबाट जब अरू ठाउँमा जब सेवामा जानु पर्यो भने विश्वासीले हिजो आज के भन्छ? मेरो त सुगर छ, मेरो त प्रेसर छ, मेरो त ओछ्यान बदली भयो भने त मलाई निन्द्रै लाग्दैन, मलाई घरमा जस्तो त्यहाँ गएर स्याहार सुसार कसले गरिदिने भनेर धेरैजना विश्वासीहरू आफ्नो घर छोड्न चाहँदैनन्, आफ्नो लोकल मण्डली छोडेर अरू मण्डलीमा राखिएको सेवामा है जान चाहँदैन है। किनभने शरीर र प्राणलाई प्रेम गरेको कारणले गर्दा है। यदि तपाईँहरूले आफ्नो प्राणलाई यदि हामीले प्रेम गर्यो भने शैतानको युक्तिमाथि हामी विजय बन्न सक्दैन। किनकि शैतानको हमला नै केमा हुन्छ? हाम्रो प्राण र हाम्रो शरीरमाथि चाहिँ है त्यसको हमला है हुँदछ, त्यसले हमला गर्न सक्छ है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि है आफ्नो प्राणलाई चाहिँ तपाईँ मैले कहिले पनि के गर्नु हुँदैन, प्रेम गर्नु हुँदैन। यस कारण त प्रभुको दास पाउलले पनि प्रेरितको किताबमा लेखेको छ, त्यहाँनिर भनेको छ, परमेश्वरले जुन सेवा मलाई दिनुभयो त्यो सेवालाई पुरा गर्न सकौँ भनेर है म मेरो प्राणलाई के गर्दिनँ अरे, मूल्यको ठान्दिनँ भन्छ। आउनुहोस् त प्रेरितको किताब तपाईँहरू मैले यहाँनिर पाउँछौँ, 20 अध्यायमा यो कुरा लेखेको छ। प्रेरितको किताब 20 अध्यायमा आउनुहोस्। प्रेरित 20 अध्यायको तपाईँले पढिदिनुहोस् 24 पदलाई। प्रेरित 20 को 24 पद।
तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु। मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु।
म मेरो प्राणलाई मूल्यको ठान्दिनँ है, म मेरो प्राणलाई कुनै पनि प्रिय म ठान्दिनँ भन्छ है। आज तपाईँले प्रभुको सेवा त गर्दै हुनुहुन्छ है, कतै शरीरलाई प्राणलाई प्रेम गर्दै हैन, शरीर र प्राणको है कुइच्छा र अभिलाषालाई पुरा गर्दै सेवा गरिरहेको छ भने है तपाईँहरूमा कहिले पनि शैतानको युक्तिमाथि हामी विजय बन्न सक्दैनौँ है। अनि शैतान हामीबाट कदापि भाग्न सक्दैन है। यस कारणले गर्दाखेरि आज तपाईँहरूले तीनवटा कुरा शैतानको युक्तिहरूको विषयमा हामीले हेऱ्यौँ। अनि ती शैतानको युक्तिहरूमाथि विजय बन्नको लागि परमेश्वरले तीनवटा कुरा राखिदिनु भएको छ है। त्यो कुरा चाहिँ के के रहेछ? थुमाको रगत पहिलो कुरा, दोस्रो तपाईँ र मेरो गवाई साक्षी, तेस्रो कुरा चाहिँ तपाईँहरूले आफ्नो प्राणलाई पनि हत्केलामा राखेर, प्राणको बाजी राखेर, प्राणलाई प्रेम नगरिकन आज हामीले सेवा गर्नुपर्छ। तर यो दिनमा हामी देख्छौँ धेरै विश्वासीहरू है आज प्राणमा सेवा गर्ने भइसकेको छ, शरीरमा सेवा गर्ने भइसकेको छ है, आत्मामा सेवा गर्ने विश्वासीहरू आज मण्डलीमा बिरलै पाइन्छ है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ है आज हामीले प्रभुको सेवा कसरी हामीले गरिरहेका छौँ है। यदि तपाईँ र मैले है थुमाको रगत, आफ्नै गवाईको वचन, आफ्नै प्राणले जब हामीले प्रेम गरेनन् भने मात्रै शैतानको युक्तिमाथि हामी विजय बन्न सक्छौँ। अनि शैतानले हामीमाथि के गर्न पाउँदैन रे? दाउ पाउँदैन। उसले कुनै पनि मौकाको फाइदा उसले उठाउन पाउँदैन। नत्र भने है तपाईँ र मेरो जीवनमा सजिलै शैतानले के गर्न सक्छ? मौकाको फाइदा उठाउन सक्छ। अनि शैतानले अन्तिममा तपाईँहरूलाई फेरि आफ्नै शिकार बनाउन सक्छ। हेर्नुहोस् है, बाइबलमा तपाईँहरूले हेर्ने भने नि शैतानको शिकार भनेको मान्छे हो। यो कुरा हामीले जान्नुपर्छ। जुन दिन तपाईँहरूले प्रभु येशूलाई विश्वास गर्यौँ त्यस दिन हामीलाई परमेश्वरले शैतानको शिकारबाट, शैतानको शिकार हुनबाट हामीलाई के गर्नुभयो? जोगाउनु भयो है। तर शैतानले फेरि हामीलाई शिकार बनाउन दाउ हेरिरहेको हुन्छ। जस्तै तपाईँहरूले उदाहरणको लागि परमेश्वरले भूमिको माटो मुछेर परमेश्वरले के गर्नुभयो अरे? मान्छेलाई बनाउनु भयो, बाइबलले भन्छ है। अनि परमेश्वरले त्यस साँपलाई, त्यो शैतान चाहिँ साँपको भेषमा थियो, त्यो साँपलाई श्राप दिने बेलामा के भने परमेश्वरले? तैँले जिन्दगीभरि तैँले के खाएर बस्नुपर्छ अरे है? धुलो खाएर माटो खाएर बस्नुपर्छ भनेको छ कि छैन? आउनुहोस् त्यहाँनिर उत्पत्ति किताबमा, उत्पत्ति किताबमा आउनुहोस्, यहाँनिर हामी पाउँछौँ। उत्पत्तिको किताब पढिदिनुहोस्, 3 अध्यायको 14 पदलाई पढिदिनुहोस्। अब उत्पत्ति 3 को 14 पद।
अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुहरूभन्दा बढी श्रापित भएको छस्। त आफ्नो भुँडीले घस्रेर हिँड्नेछस् र तेरो सारा जीवनभरि तैँले धुलो खानेछस्।
ल हेर्नुहोस् त, सारा जीवनभरि तैँले धुलो खानेछस्। त्यही धुलोबाट कसलाई बनाउनु भयो परमेश्वरले? फेरि मान्छेलाई। हेर्नुहोस् है त, अब उत्पत्ति 2 अध्यायको 7 पदलाई पढिदिनुहोस्। अब उत्पत्ति 2 को 7 पद पढिदिनुहोस् त।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने।
जमिनको माटो भन्ने ठाउँमा चाहिँ नेपाली बाइबलमा ख भन्ने एउटा सिङ्गल दिएको छ, त्यसको तल रेफरेन्स हेर्नुहोस् त, धुलोबाट रच्नुभयो भनेको छ छैन? अनि शैतानलाई होइन, अथवा त्यो शैतान साँपको भेषमा थियो त्यतिखेर के भने नि, तैँले जीवनभरि तैँले के गर्नुपर्छ? धुलो खानेछस् भनेपछि शैतानको शिकार को रहेछ? हामी मान्छे जाति रहेछन्। हेर्नुहोस् है, तपाईँहरूले जुन दिन प्रभु येशूलाई विश्वास गऱ्यौँ नि, त्यस दिन हामीलाई शैतानको शिकार हुनबाट, शैतानको पन्जाबाट परमेश्वरले हामीलाई के गर्नुभयो? छुटाउनु भयो। अब शैतानको युक्तिहरूको विषयमा हामी अन्जान नरहौँ, नत्र भने त्यसले हामीमाथि के गर्छ अरे? दाउ पाउँछ। त्यसले है तपाईँहरूमाथि ममाथि है के गर्ने रहेछ? मौकाको फाइदा उठाउन सक्ने रहेछ। यस कारणले गर्दाखेरि आज हामी प्रभुका जनहरूले यो कुरा बुझ्नुपर्छ कि हामीले प्रभु येशूलाई पाएको दिनदेखि परमेश्वरले हामीलाई शैतानको शिकार हुनबाट हामीलाई छुटाउनु भयो, बचाउनु भयो है। तर शैतानले फेरि शिकार हामीलाई बनाउन खोजिरहेको हुन्छ है। अनि त्यसको निम्ति चाहिँ अब त्यो शिकार हुनबाट तपाईँहरूमा बाँच्नको लागि शैतानको युक्तिहरूको विषयमा हामी अन्जान रहनु हुँदैन, किनकि शैतानको युक्ति रहेछन् धोका दिने काम, दोष लगाउने काम, सताउने काम उसले गर्छ। अब यो युक्तिहरूमाथि विजय हुनको लागि थुमाको रगत, तपाईँ र मेरो आफ्नो गवाई है, अनि प्राणलाई हामीले प्रेम नगरिकन जब हामी सेवा गर्छौँ भने बल्ल तपाईँहरूमा शैतानका युक्तिहरूमाथि हामी विजय बन्न सक्छौँ, शैतानको सामना हामी गर्न सक्छौँ है। अनि हामी है शैतान हामीबाट बल्ल के गर्ने रहेछ? भाग्ने रहेछ है। नत्र भने यो तीन कुरा है, रगत, गवाई है, अनि त्यसपछि प्राणलाई यदि तपाईँहरूले प्रेम नगरिकन जब हामी सेवा गऱ्यौँ भने सजिलै शैतानलाई हामीले है जित्न सक्छौँ अनि शैतान हामीबाट भाग्न सक्ने रहेछ। यस कारणले गर्दाखेरि अब हामी शैतानको युक्तिहरूको विषयमा अन्जान नरहौँ है। किन त्यसले हामीमाथि कुनै पनि दाउ नपाओस् भनिकन। किन त्यसले हामीलाई दाउ खोजिरहेको हुन्छ अरे भन्दा हामीलाई शिकार बनाउनको लागि रहेछ नि त है। अब आउनुहोस्, त्यो पद पढेर हामी वचनको सेवालाई राख्नेछौँ। पहिलो कोरिन्थीको किताब, दोस्रो कोरिन्थी 2 अध्यायमा आउनुहोस्, 2 अध्यायको 11 पदलाई पढिदिनुहोस्। दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद फेरि पढिदिनुहोस्।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
अब शैतानले हामीलाई दाउ नपाओस् भनेर, शैतानले हामीमाथि फाइदा नउठाओस् भनेर है, त्यसका युक्तिको विषयमा हामी अन्जान रहनु हुँदैन। त्यसका युक्तिहरूको विषयमा हामीले अध्ययन गऱ्यौँ, ती युक्तिहरूमाथि विजय है हामीलाई कुन कुन कुराले गराउँदो रहेछ त्यो कुरा नै हामीले अध्ययन गऱ्यौँ है। अनि हामीमाथि चाहिँ फाइदा उठाएर शैतानले हामीलाई के बनाउन चाहन्छ? आफ्नो शिकार बनाउन चाहन्छ, आफ्नो आहारा बनाउन चाहन्छ। त्यस कारणले गर्दा त्यो शिकार हुनबाट परमेश्वरले हामीलाई बचाउनु भयो है, हामीलाई जोगाउनु भयो भने अब फेरि उसो शैतानको शिकार हामी नबनौँ। त्यसको निम्ति हामीले है त्यसका युक्तिहरू थाहा पाएपछि अब त्यसमाथि विजय बन्नको लागि सदैव रगतको दाबी गर्दै हामी प्रार्थना गरौँ है। रगतमा आफ्नो गल्ती भुललाई हामीले मानिलिएर धोइ मागौँ है। अनि एउटा गवाईको जीवन राखेर सेवा गरौँ। अनि प्राण हत्केलामा राखेर प्राणलाई प्रिय नठानिकन हामीले सेवा गरौँ। अनि मात्रै हामी एउटा विजयी होइन विश्वासी हामी बनेर एक दिन है प्रभुसँग राज्य गर्ने है छोराछोरी हामी बन्न सक्ने रहेछ। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। सबै प्रियजनहरूलाई फेरि पनि जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।